नमस्ते सबजनालाई, मेरो नाम चाहिँ सुबिन कुमार प्रजापति हो अनि मेरो इनगेम नेम चाहिँ अहिले T2K rule छ भनौँ। अब फर्स्ट मैले सुरु गरेँ त मैले आइफोन 6s बाट सुरु गरेको थिएँ अनि एन्ड्रोइडमा चाहिँ मैले पोको F1बाट खेल्न थालेँ। एन्ड्रोइड भन्दा नि आइफोनलाई हल्का प्रायोरिटी दिनु कारण चाहिँ त्यही डिसिङ सिसिङ हुने टाइपकोले गर्दा चाहिँ आइफोनै। फाइनलको लागि डाइरेक्ट क्वालिफाई नभइकन हामीले league, survival stage, last chance खेलेर फाइनल पुगेको थियौँ। अनि त्यो पुगिसकेपछि अब हामी फाइनल पुगिसकेपछि हाम्रो माइन्डसेट चाहिँ के भयो भने चाहिँ यहाँसम्म पुगिसकेपछि हामीले जित्न सक्ने टाइप, जित्न सक्छौँ है भन्ने टाइपको नि भएको कारणले चाहिँ हामी लास्ट गेमसम्म चाहिँ लडेको थियौँ।
हजुरले घर गिफ्ट गर्नुभयो भन्ने देखिरहेको थिएँ,
मम बाबा चाहिँ उतै चितवनमा बस्नुहुन्थ्यो अनि त्यही उतै चितवनमा जग्गा लिएँ अनि घर पनि त्यहीँ बनाएँ भनौँ न।
हजुरकै कमाइबाटै ल्याउनु भएको थियो जग्गा घर सबै।
हजुर हजुर,
डिआरएस छोड्नुको कारण चाहिँ के थियो?
टिमको डिसिजन पनि हुन्छ, प्लस अब कहिलेकाहीँ तलमाथि नै हुन्छ, त्यो उतै अब टिमकै डिसिजन थियो अनि त्यो कारणले चाहिँ होइन।
हजुरको डिसिजन चाहिँ थिएन त्यसमा।
टिटुकेमा अब म जोडिनु कारण चाहिँ मेरो साथीले गर्दा नि हो, विपुलले गर्दा नि बोलाएको उसले त्यहाँ अब सँगै फेरि जर्नी सुरु गरौँ भनेर, अनि त्यो कारणले मैले त्यहाँ जोइन गरेँ।
पब्जीमा लागेर चाहिँ तपाईँलाई के कमाए जस्तो लाग्छ? नाम कमाए कि पैसा कमाए जस्तो लाग्छ कि के लाग्छ?
पब्जीबाट चाहिँ मैले आफ्नो सपना पुरा गरेँ भनौँ। एउटा सपना चाहिँ अब मेरो मम ड्याडलाई घर गिफ्ट गर्छु भन्ने त्यो सपना थियो। अब हामीले त गल्ती गऱ्यौँ गऱ्यौँ, अरूले चाहिँ नगरोस्, किनकि अब पब्जी प्लस आफ्नो पढाइलाई लग्यो भने एउटा ब्याकअप त हुन्छ।
हजुरको चाहिँ केही ब्याकअप छ अहिले?
अब मेरो त अब ब्याकअप त अब बाहिरै जान्छु होला म मेबी।
त्यो मोमेन्ट हजुरहरूलाई याद छ कि छैन जहाँ पिएमजिसीमा नेपाल दोस्रो भएको थियो, अर्थात् पब्जी विश्वकप पनि भनिन्छ होइन, 2022 को कुरा हो। त्यो बेलामा चाहिँ नेपाली टिम डिआरएस गेमिङले दोस्रो पोजिसन हासिल गर्न सफल भएको थियो। करिब 1 करोडभन्दा माथिको रकम नेपाल पनि भित्र्याउन सफल भएका थिए। सो त्यो बेलामा डिआरएस गेमिङको आइजिएल हुनुहुन्थ्यो सुबिन प्रजापति, जो चाहिँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी त्यो बेलाको मोमेन्टहरू कस्तो थियो, त्यो सँगसँगै उहाँको पर्सनल जर्नी कसरी पब्जी स्पोर्ट्समा अगाडि बढ्दै हुनुहुन्छ र पब्जी स्पोर्ट्समा अथवा स्पोर्ट्समै आउन चाहनेले चाहिँ कसरी आउन सकिन्छन् लगायतका विविध विषयमा आज कुराकानी गर्नेछौँ। सुबिनजी, यहाँलाई स्वागत छ टेकपानामा।
Thank you.
हजुरको पुरा नाम के हो, एकचोटि हाम्रो दर्शकलाई परिचय दिनुहोस् न।
नमस्ते सबजनालाई, मेरो नाम चाहिँ सुबिन कुमार प्रजापति हो अनि मेरो इनगेम नेम चाहिँ अहिले T2K rule छ भनौँ।
ए ओके। जस्तो हजुरले चाहिँ अब भनौँ न पब्जीको यात्रा चाहिँ कहिलेबाट सुरु गर्नुभयो अथवा पहिला अरू गेम नै खेल्नुहुन्थ्यो कि पब्जी आइसी मात्र खेल्न थाल्नुभयो कि?
अब अरू गेम त नर्मल्ली अब त्यत्तिकै अब रमाइलोको लागि खेलिन्थ्यो, अब कुनै फुटबल, कुनै क्ल्यास अफ क्ल्यानहरू त्यस्तो चाहिँ रमाइलोको लागि खेलिन्थ्यो। अनि मैले पब्जी सुरु गरेर चाहिँ लकडाउन भएपछि सुरु गरेको भनौँ।
ए ओके। अब त्यो बेलामा त अब सबैले नयाँ नयाँ हुँदाखेरि त रमाइलोको लागि नै खेल्थ्यो होला होइन, अब भनौँ न एउटा इन्टरटेनमेन्टको लागि जस्तो भयो। अब हजुरले चाहिँ अब स्पोर्ट्स चाहिँ भनौँ न यो पब्जी खेलेरै योबाट पैसा कमाउन सकिन्छ अथवा यसबाट पनि स्पोर्ट्स एउटा खेलाडी जसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर कहिले थाहा पाउनुभयो अनि कसरी सुरु गर्नुभयो यसमा?
अब मैले चाहिँ पहिला अब मेरो आफ्नो छुट्टै काम हुन्थ्यो जुन मैले डिजे र क्याटरिङमा काम गर्थेँ। अनि त्यतिखेर चाहिँ अब मैले त्यस्तो फुल टाइम दिन पाउँदैन थिएँ अनि त्यो कारणले अनि ठ्याक्क लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि चाहिँ अब तपाईँको त्यो कामहरू पनि बन्द भयो नि त। अब त्यो लकडाउनमा अब त्यो क्याटरिङ र डिजे चाहिने पनि थिएन। अनि त्यो कारणले चाहिँ मैले अब पब्जी पहिलेदेखि रमाइलोको लागि खेल्थेँ। अनि त्यसपछि जुन अब टिममा टाइम दिनुपर्ने त्यतिखेर चाहिँ अनि मैले मजाले टाइम दिएँ। प्लस अनि त्यतिखेर चाहिँ अब 10,000 15,000 घरमै बसेर स्यालेरी आउँछ है भन्ने टाइपको भएपछि अनि मैले त्यहाँ टाइम दिएको कारणले चाहिँ त्यही हो।
कसरी म्यानेज गर्नुभयो? जस्तो क्याटरिङ सँगसँगै होइन पब्जीलाई सुरुवातमा त अलिकति गाह्रो पनि भयो होला नि त, अब आफू दिनभरि अन्तै अथवा अन्तै बिजी हुँदाखेरि बेलुका आएर टाइम दिएर र यसमै अब चाहिँ करियर छ है भन्ने हिसाबले कसरी स्विच गर्नुभयो?
अब त्यस्तो मैले पहिल्यैदेखि करियर छ भनेर चाहिँ हेरेको थिइनँ, बट अब मेरो चाहिँ अब दिउँसो बिहान उठ्ने साथै अब क्याटरिङमा जानु पर्थ्यो। प्लस अब मैले क्याटरिङको काम सकाएर अनि बेलुका डिजेमा पनि जान्थेँ। अनि त्यो गरेर अनि लगभग मेरो 12 बजीतिर काम सकिन्थ्यो। अनि अब पहिला मैले क्याटरिङ सबै मैले आफैले हेर्थेँ। प्लस अनि अब उता काम सकेपछि त्यो सामानहरू लोड अब अनलोड गर्दाखेरि अब गएर पसलमा गएर मैले सबै झार्थेँ। प्लस अनि त्यो सकेपछि चाहिँ म घर अब त्यही 12-1 बजीतिर पुग्थेँ। अनि पुगेपछि अनि दिदीको मोबाइलबाट चाहिँ म रमाइलोको लागि भए नि खेल्थेँ पहिला चाहिँ। त्यहाँबाट अब जस रमाइलोको लागि सुरु गरेँ। अनि त्यसपछि अनि ठ्याक्क लकडाउन सुरु भयो। लकडाउन सुरु हुँदाखेरि अनि मसँग चाहिँ अनि ठ्याक्क पैसा अब जुन सेकेन्ड ह्यान्ड किन्नुपर्ने डिभाइस त्यतिखेर चाहिँ अनि पैसा मसँग ठ्याक्क पुगेको कारणले चाहिँ अनि मैले आइफोन 8 प्लस किनेको थिएँ। अनि त्यहीँबाट सुरु गरेँ भनौँ न। अब मैले एज अब जर्नी अब फ्युचरै यसमै छ भनेर चाहिँ सुरु गरेको थिइनँ, बट अब कस्तो हुन्छ अब यसमा टाइम दिएर हेरौँ भन्ने टाइपकोले गर्दाखेरि चाहिँ। अनि
त्यो बेलामा चाहिँ हजुरले आइफोन किने भन्नुभयो होइन, अब आइफोन नै चुज गर्नुको कारण चाहिँ के थियो? जस्तो एन्ड्रोइडमा नि गेम खेलिन्थ्यो होला, अहिले पनि प्रिफर चाहिँ आइफोन नै गरिन्छ होइन, त्यसको कारण चाहिँ के हो?
अब एन्ड्रोइडमा मैले एन्ड्रोइडमा नि खेलेको हो, एन्ड्रोइड किनेर नि खेलेको थिएँ मैले। पोको F1 पनि फर्स्ट मेरो पोको F1 किनेको थिएँ। फर्स्ट मैले सुरु गरेँ त मैले आइफोन 6sबाट सुरु गरेको थिएँ। अनि एन्ड्रोइडमा चाहिँ मैले पोको F1बाट खेल्न थालेँ। अनि त्यसपछि त्यसमा अब तपाईँको हल्का अब यो आइफोन र एन्ड्रोइडमा के हुन्छ भने चाहिँ FPS अनि स्क्रिन टचहरू पनि हल्का डिफ्रेन्ट हुन्छ। त्यो कारणले चाहिँ अब कम्पिटेटिभ खेल्दाखेरि चाहिँ अरू एन्ड्रोइडभन्दा नि आइफोनलाई हल्का प्रायोरिटी दिनु कारण चाहिँ त्यही डिसिङ सिसिङ हुने टाइपकोले गर्दा चाहिँ आइफोनै।
हिटिङ इस्युहरू अथवा लङ टर्म खेल्दाखेरि ओभरअल पर्फर्मेन्स चाहिँ आइफोनको राम्रो हुन्छ के हुन्छ पब्जीमा हजुरले फिल गरेको कुरा?
अब हिटिङ त आइफोनमा नि हुन्छ अफकोर्स होइन। अब आइफोनमा हिटिङ भएपछि हल्का ल्याग पनि हुन्छ। जुनसुकै अहिले नयाँ लेटेस्ट अब आइफोन 16 प्रो म्याक्स ल्याए पनि त्यसमा अब विदाउट फ्यान, विदाउट अब उसलाई अब फोनलाई अब जति फ्यान चाहिने त्यो दिन सकेन भने चाहिँ हिटिङ प्रब्लम त अफकोर्स आइहाल्छ।
ओके, अब चाहिँ अलिकति पिएमजिसीको त्यो जर्नी पनि सम्झौँ न होइन। 2022को त्यो मोमेन्टमा हामी सबै एउटा प्राउड भएको मोमेन्ट हो होइन। अब नेपालमा पनि स्पोर्ट्सको भनौँ न छै सम्भावना छै भनेर चाहिँ त्यही बेलादेखि नै अलिकति धेरै त्यसको चर्चा हुन पनि थालेको थियो। त्यो बेलामा जब तपाईँहरू भनौँ न, मलाई जहाँसम्म लाग्छ, अब म यसमा गलत पनि हुन सकेँ, तपाईँहरू सायद ग्रुप स्टेजबाट डाइरेक्ट नपुगेर पछि डिफ्रेन्ट राउन्ड खेलेर पुग्नु भएको थियो होइन। अब त्यसमा चाहिँ हजुरहरू फाइनलमा पुग्दाखेरि चाहिँ कस्तो सोच थियो, कस्तो यो जितिन्छ नै भन्ने लागेको थियो कि कस्तो थियो?
अब मेन त हामीलाई फाइनल पुग्नै गाह्रो भएको थियो, किनकि अब हामी जुन फर्स्ट टाइम खेल्न गएको थियो हाम्रो टिम पुरै सबैजना एक्सपिरियन्स पनि थिएन। अनि त्यो कारणले चाहिँ हामी फाइनलको लागि डाइरेक्ट क्वालिफाई नभइकन हामीले league survival stage last chance खेलेर फाइनल पुगेको थियौँ। अनि त्यो पुगिसकेपछि अब हामी फाइनल पुगिसकेपछि हाम्रो माइन्डसेट चाहिँ के भयो भने चाहिँ यहाँसम्म पुगिसकेपछि हामीले जित्न सक्ने टाइप, जित्न सक्छौँ है भन्ने टाइपको नि भएको कारणले चाहिँ हामी लास्ट गेमसम्म चाहिँ लडेको थियौँ।
त्यही त नि, अब अलिकति राम्रो पर्फर्मेन्स भए पछाडि अब कुनै बेला यस्तो पनि लाग्यो होला नि, अब चाहिँ हामी यो टुर्नामेन्टै जित्न सक्छौँ है, अब त्यसको लागि ट्राई गरौँ भन्ने चाहिँ कुन दिनबाट, लाइक डे वानदेखि आयो कि डे टू, कहिलेदेखि फिलिङ्स आएको थियो?
डे टूबाट आएको थियो, जुन हामी राति अब मसँग रुम पार्टनर पनि थियो, उसँग कुरा गर्दै थियौँ। अनि हामी ल #2मा छौँ, भोलि हामी जित्न सक्छौँ है भन्ने टाइपको नि भएको थियो हामीलाई माइन्डसेट चाहिँ। अनि त्यो कारणले लास्ट गेमसम्म लड्यौँ।
लास्ट म्याचको अलिकति सम्झौँ न, अब अघि पनि तपाईँले भन्नुभयो थोरै होइन, हाम्रो चाहिँ फर्स्ट हुने चान्स पनि थियो भनेर। त्यो म्याचलाई चाहिँ कसरी सम्झिनुहुन्छ? म्याच सुरु हुँदा मोमेन्टम कस्तो थियो, टिममा चाहिँ कस्तो छलफल भइरहेको थियो, अनि सकिँदाखेरि चाहिँ अब होइन सेकेन्ड नै भइयो भन्दाखेरि कस्तो फिलिङ्स चाहिँ आइरहेको थियो?
अब हामी सेकेन्ड जुन हामीले लास्ट गेममा हामी छिटै मरेको थियौँ, अनि त्यसपछि हामीलाई हल्का भित्र डर पनि लाग्न थाल्यो कि हामी सेकेन्डबाट पनि तल खस्किन्छौँ क्या हो, किनकि अरू टिमले पनि पोइन्ट तान्न सक्छ, डिफ्रेन्स थिएन त्यो कारणले। अनि हल्का डर भन्ने चिज पनि भइरहेको थियो जुन जब मरेको थियौँ। अब जुन लास्ट गेम सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले सक्छौँ, अब जस्तो यतिसम्म आइसक्यौँ, हाम्रो जितेरै जाउँ है भन्ने टाइपको चाहिँ भइरहेको थियो।
अब अलिकति तपाईँको टिमको बारेमा नि कुरा गरौँ न होइन। डिआरएसमा हुनुहुन्थ्यो तपाईँ, डिआरएसमा तपाईँले कति वर्ष जति चाहिँ त्यता रहनुभयो डिआरएसमा?
डिएसमा 2 वर्ष मेबी।
अब डिआरएसबाट अहिले तपाईँ टिटुकेमा हुनुहुन्छ होइन, अब कतिको गाह्रो भइरहेछ? लाइक अब उहाँ एउटा टिमसँग खेल्दाखेरि एउटा कम्बिनेसन हुन्छ होइन, अब यता आउँदाखेरि प्लेयर चेन्ज हुन्छन्, मेन्टालिटी चेन्ज हुन्छ, सँगसँगै सबैको माइन्डसेट पनि आफ्नो हुन्छ। कतिको गाह्रो हुँदो रहेछ अनि एउटा टिमबाट अर्को टिममा सिफ्ट गर्दाखेरि चाहिँ त्यो सेटल हुन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब सेटल हुन कस्तो गाह्रो हुन्छ भन्नाले नि अब मैले अब पहिलेदेखि अब जुन हाम्रो डिएसमा हुँदा भन्दा नि अगाडि नै त्यो टिममा हामी सँगै खेलिरहेको थियौँ, त्यो कारणले डबल जेडमा हुँदाखेरि पनि उहाँ त्यहीँदेखि जर्नी सुरु गरेको थियौँ। त्यसको लागि चाहिँ अनि सिनर्जीहरू हाम्रो धेरै नै मिलिसकेको थियो, त्यो कारणले त्यसमा सजिलो हुन्छ। अब अहिलेको नयाँ टिममा चाहिँ हल्का अब किनकि सबै मिल्नलाई हल्का टाइम लाग्छ, एक वर्षमै अब सबै हुन्छ है भन्ने टाइपको नि हुँदैन, किनकि त्यसको लागि धेरै चिजहरू मिल्नुपर्छ। अब सबै गेमहरू सधैँ एक नासको जाँदैन, बट अब सिनर्जी नै हो मेन मिल्नुपर्ने भन्ने त।
अलिकति अहिले तपाईँले सुरुवातमा भन्नुभयो नि होइन, सुरुवातमा चाहिँ तपाईँ ई स्पोर्ट्समा अब प्रोफेसनली लाग्छु भनेर सुरु गर्दाखेरि चाहिँ कुन टिमबाट चाहिँ खेल्न थाल्नु भएको थियो?
मैले प्रोफेसनली सुरु गरेको चाहिँ एकता स्पोर्ट्सबाट।
एकता स्पोर्ट्स, त्यसपछि डिआरएस हो कि बिचमा अरू पनि थिए?
मैले सुरु गरेर त अब फर्स्टमै T2K नै थियो, तर मैले त्यतिखेर डिभाइस प्रब्लम भएको कारणले चाहिँ मैले छोडिदिएको थिएँ। अनि त्यसपछि अनि मैले फेरि पछि अनि पैसा जम्मा गरेर डिभाइस किनिसकेपछि एकता स्पोर्ट्सबाट खेलेको थिएँ।
त्यस पछाडि अर्को डिआरएस, त्यस पछाडि जोइन हुनुभएको?
होइन, मेरो एकता स्पोर्ट्सबाट फेरि अरबपति स्पोर्ट्स थियो, अनि अरबपति स्पोर्ट्सबाट अनि विजेस विथ भाइब्समा गएँ, अनि त्यहाँबाट चाहिँ अनि म डिआरएस।
ओके, अब डिआरएसको अब यो क्वेसन सोध्नु सान्दर्भिक हुन्छ कि हुँदैन थाहा छैन। एउटा हिसाबले डिआरएसमा तपाईँ त वान अफ the भनौँ न सक्सेसफुल आइजिएल नै हुनुहुन्थ्यो होइन, डिआरएस छोड्नुको कारण चाहिँ के थियो?
सबै अब एउटै हुँदैन, कहिलेकाहीँ अब सबै अब एउटै टिममा बस्नु पनि मिल्दैन, किनकि टिमको डिसिजन पनि हुन्छ, प्लस अब कहिलेकाहीँ तलमाथि नै हुन्छ। त्यो उतै अब टिमकै डिसिजन थियो, अनि त्यो कारणले चाहिँ।
हजुरको डिसिजन चाहिँ थिएन त्यसमा।
होइन।
अब तपाईँले 2022मा जब हामी भनौँ न टिममा पिएमजिसी खेल्दै थियो त्यो टाइममा डिआरएससँगै T2K पनि थियो जस्तो लाग्छ मलाई होइन। T2Kसँग अहिले चाहिँ हजुरको जोडिनुको कारण अरू पनि टिम छ नि त, के कारणले गर्दा चाहिँ T2Kसँगै जोडिनु भयो अहिले?
टिटुकेमा अब म जोडिनु कारण चाहिँ मेरो साथीले गर्दा नि हो, विपुलले गर्दा नि बोलाएको उसले, त्यहाँ अब सँगै फेरि जर्नी सुरु गरौँ भनेर, अनि त्यो कारणले मैले त्यहाँ जोइन गरेँ।
ए, अहिले हजुर के T2Kसँगै बुट क्याम्पमै बस्नुहुन्छ कि के छ हजुर?
हजुर, अहिले चाहिँ हाम्रो बुट क्याम्प त्यस्तो अहिले प्रायोरिटी छैन, किनकि हामी अस्ति भर्खर अब क्वालिफायर्स खेलेको थियौँ, त्यसको लागि चाहिँ एसएलको लागि, अनि एसएलको क्वालिफाई भएनौँ हामी चाहिँ, अनि त्यो कारणले चाहिँ अब बुट क्याम्प अहिले रहँदैन, किनकि पैसा प्लस खर्च पनि हुन्छ नि त, अनि त्यो कारणले बरु घरमै आफूले टाइम दिएर आनन्दले गऱ्यो भने ठिक्क हुन्छ भनौँ न।
त्यही त नि, हजुरले अब पिएमजिसी खेले पछाडि होइन, मैले सोसियल मिडियातिर पनि देखिरहेको थिएँ, घर पनि गिफ्ट गर्नुभयो भन्ने पनि आइरहेको थियो होइन। पब्जी यति लगभग लगभग कति वर्ष भयो हजुरले ई स्पोर्ट्समा लाग्नुभएको?
म 4-5 वर्ष भयो मेबी।
4-5 वर्षमा ई स्पोर्ट्समा लागेर कति जति चाहिँ कमाउन सकिँदो रहेछ त? हजुरले कति जति कमाउनु भयो?
मैले त अब कति कमाउनु त्यस्तो एक्ज्याक्ट पनि थाहा छैन, अब खै अब त्यस्तो मैले त्यसरी ऊ पनि राखेको छैन, किनकि अब मेन भनेको यसमा अब मैले पैसा भन्दा नै नि यो अहिले जर्नीमा पब्जीमा जर्नी किन सुरु गरेको भने चाहिँ मैले पहिला देख्थेँ अब जुन हाम्रै नेपाली टिम एलिमेन्ट्रिक्सहरू उनीहरू उता इन्डियामा गएर खेल्दाखेरि उनीहरूको जुन त्यो फोटोहरू देख्थेँ, अनि माइन्डसेटमा चाहिँ त्यही थियो कि मलाई पहिलो मलाई पनि बाहिर गएर यसरी खेल्ने टाइपको हुन्छ है सोचेको थिएँ, मैले त्यो गर्छु है भनेर, अनि त्यो कारणले नै सुरु गरेँ भनौँ न।
लगभग यति जति।
अब यसमा पैसा आउँछ यो आउँछ भन्ने भन्दा नि आफूले अब यसमा टाइम आफूले यो एचिभ गर्न सकिन्छ है भन्ने टाइपको चाहिँ थियो भनौँ।
ओके, अलिकति अब घरको कुरा गरौँ न। हजुरले घर गिफ्ट गर्नुभयो भन्ने देखिरहेको थिएँ, कुन ठाउँमा गर्नुभयो? पहिला हजुरहरू चाहिँ कता बस्नुहुन्थ्यो, के थियो?
हजुर, म पहिला भाडामा बस्थेँ, जुन अब यतै काठमाडौँतिरै बस्थेँ, अनि प्लस अब मम बाबा चाहिँ उतै चितवनमा बस्नुहुन्थ्यो, अनि त्यही उतै चितवनमा जग्गा लिएँ अनि घर पनि त्यहीँ बनाएँ भनौँ न।
हजुरकै कमाइबाटै ल्याउनु भएको थियो जग्गा घर सबै?
हजुर हजुर।
जसो अब तपाईँले आफ्नो भनौँ न प्यारेन्ट्सको लागि, आमा बुवाको लागि र आफैको लागि पनि घर बनाइसक्नुभयो। पहिला चाहिँ कस्तो थियो, जस्तो तपाईँ गेम खेल्न थाल्दाखेरि चाहिँ कतिको सपोर्टिभ हुनुहुन्थ्यो कि अब हरेक आमा बुवाको टेन्सन हुन्छ नि त, गेम खेल्दा बिग्रिन लाग्यो होइन, यता टाइम दियो सुतेन पढाइ बिगाऱ्यो भन्ने त्यस्तो खालको थियो कि थिएन? पहिला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ?
पहिलादेखि मलाई सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ, अब जे काम गरे पनि जस्तो गरे पनि उहाँहरूले चाहिँ मलाई पहिलादेखि साथ सपोर्ट दिनुहुन्थ्यो भनौँ।
छोराले राम्रो गर्यो भन्ने फिलिङ्स त होला नि त अहिले।
हजुर, अहिले चाहिँ प्राउड फिल गर्नुहुन्छ, जुन अब नेपालमा नाम राख्न पायो भन्ने टाइपको, त्यो कारणले चाहिँ प्राउड फिल गर्नुहुन्छ।
हजुरलाई अब भनौँ न कतै जाँदाखेरि अब यसो आफ्ना अब माया गर्ने मान्छेहरूले, समर्थकहरूले घेरेको त्यस्तो मोमेन्टहरू छ कि छैन बाहिरतिर कतै जाँदाखेरि?
हजुर, त्यस्तो छ भनौँ न, जस खुसी लाग्छ त्यो हुँदाखेरि आफूलाई भित्रैबाट मनबाटै खुसी लाग्छ।
पब्जीमा लागेर चाहिँ तपाईँलाई के कमाए जस्तो लाग्छ? नाम कमाए कि पैसा कमाए जस्तो लाग्छ कि के लाग्छ?
पब्जीबाट चाहिँ मैले आफ्नो सपना पुरा गरेँ भनौँ। एउटा सपना चाहिँ अब मेरो मम ड्याडलाई घर गिफ्ट गर्छु भन्ने त्यो सपना थियो, त्यो पुरा गरेँ। अब चाहिँ मैले अब जुन पहिलेदेखि अब मैले आफ्नो मम ड्याडहरूलाई पहिला गर्छु त्यसपछि आफूलाई गर्छु भनेर सोचेको थिएँ र त्यो पुरा गरेँ। अब त्यही नै हो मेन ठुलो कुरा।
ओके, अब अलिकति आइजिएलको बारेमा कुरा गरौँ न होइन। आइजिएल रोल चाहिँ कतिको गाह्रो रोल हो गेममा चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू हुन्छन्, अनि आइजिएलले जस्तो गेममा डिसिजन लिँदाखेरि चाहिँ आइजिएलले नै पुरा डिसिजन लिने हो कि कस्तो हुन्छ गेममा?
अब आइजिएल पब्जीमा सबैको रोल इम्पोर्टेन्ट हुन्छ, सबजना मेन प्रायोरिटी नै हुन्छ। अब आइजिएल मात्र हुने होइन। अब आइजिएलको चाहिँ के हुन्छ भने चाहिँ आइजिएलको सबै कलहरू सबै आइजिएलको डिसिजन हुन्छ, बट उसलाई सपोर्ट गर्ने एउटा सपोर्टर रोल पनि हुन्छ अनि सबलाई इक्वल हुन्छ भनौँ, त्यस्तो हुँदैन भनौँ न टिम।
होइन, जस्तो डिसिजन गर्दाखेरि गेममा तपाईँहरूले अब आइजिएलले ल त्यहाँ रस गरौँ अथवा पुस गरौँ भन्ने आइजिएलको मात्र हुन्छ कि टिमसँग कुरा गरेर ल त्यहाँ जाऊँ न त भन्ने हुन्छ, कस्तो हुन्छ?
त्यो त आइजिएलको मात्रै हुन्छ।
आइजिएलको मात्रै हुन्छ है।
कुनै ठाउँमा अब गाह्रो पुस हुन्छ भने चाहिँ त्यतिखेर चाहिँ अनि सपोर्टरले भन्छ अनि त्यसमा चेन्ज हुन्छ डिसिजन।
ओके, तपाईँलाई चाहिँ कस्तो खालको गेमिङ स्टाइल मनपर्छ? अलिकति भनौँ न रस गरेर होइन, अब डोमिनेट गरेर खेल्ने खालको कि अलिकति सर्भाइभल स्टाइलको चाहिँ गेम प्ले मनपर्छ?
मैले त अहिलेसम्म सर्भाइभल गर्ने टाइपकै खेलाइरहेको छु।
नेपालको कुरा गरौँ न होइन, तपाईँलाई चाहिँ अब आफू टिटुकेमा हुनुहुन्छ होइन, टिटुके वा अब अहिलेको लागि त तपाईँको बेस्ट नै होला। नेपालको मनपर्ने स्पोर्ट्स टिमहरू चाहिँ कुन कुन हो पब्जीमा तपाईँलाई आफ्नो पर्सनल्ली राम्रो गइरहेछ, यो टिममा चाहिँ सम्भावना छ भनेर?
मनपर्ने त अब सबै इच एन्ड एभ्री टिमहरू हो, जुन अब सबै मनपर्छ भनौँ न। अब त्यस्तो पर्सनली यो टिम मनपर्छ भन्ने भन्दा नि म अब एज अ सपोर्ट गर्नु पऱ्यो भने चाहिँ मैले सबलाई गर्छु।
तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को छ पब्जीमा?
मेरो बेस्ट फ्रेन्ड भन्नाले नि अब पब्जीबाट बनेको जे होस् साथीहरू चाहिँ टन्नै छ भनौँ न, राम्रो मसँग मिल्ने छन् भनौँ 4-5 जना।
तपाईँले नाम लिनुपर्दा दुई तिनजनाको नाम लिनुपर्दा को?
त्यही मन्देव, विपुल, सुरज अनि पट्टुहरू छ भनौँ।
अहिले चाहिँ अब कस्तो ट्रेन्ड चलिरहेछ भन्दा कतिजनाले चाहिँ अब एउटा आफूले गइरहेको काम नै छोडेर पब्जीतिर लाग्ने पनि देखिरहेको छु होइन। कतिजना पढाइ गर्दै हुनुहुन्छ भने पढाइ नै छोडेर पनि लागिरहेछन्। हजुरको चाहिँ केसमा कस्तो थियो? हजुरले कतिसम्म पढाइ गर्नुभयो, अहिले गर्दै हुनुहुन्छ कि के छ?
मैले 12 पास गरेपछि चाहिँ मैले छोडेको थिएँ भनौँ न। अब त्यतिखेर मेरो घर परिवारको सिचुएसन पनि त्यही थियो, अब आफूले कमाउँदै प्लस पढाइमा ध्यान दिनुपर्ने, त्यतिखेर चाहिँ हल्का गाह्रो परेको थियो, त्यो कारणले चाहिँ मैले त्यही छोडेको थिएँ भनौँ।
नयाँ आउनेलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, जस्तो अब कोही स्पोर्ट्समा लाग्न चाहन्छ भने पब्जीमै?
नयाँ आउने त अब मैले त्यही भन्छु, आफ्नो पढाइ प्लस अब पब्जीमा आउँछ भने पब्जीलाई दुइटैलाई टाइम देऊ अनि अब फ्यामिली टाइम पनि देऊ, किनकि अब अल इम्पोर्टेन्ट हुन्छ। जुन अब हामीले जुन एक्सपिरियन्स गरिसकेको चिजहरू हो त्यो सबै टाइममा चाहिन्छ, अब त्यही भएर इक्वलमा टाइम देऊ भन्छु
पब्जीमा तपाईँको एउटा यस्तो मोमेन्ट जुन चाहिँ स्टिल सधैँ सम्झन लायक छ, अथवा भनौँ न त्यो नराम्रो मोमेन्ट होस् राम्रो मोमेन्ट होस् अथवा आफूले खतरा क्लच गरेर जिताएको मोमेन्ट, त्यो एउटा मोमेन्ट चाहिँ कुन छ?
म। अब मुभमेन्ट त एउटा त्यही अब आफ्नो फ्यामिलीलाई त्यो भयो, अब पब्जीकै अब मुभमेन्ट उ गर्ने भने त त्यही #2 नै भनौँ।
ह्यासट्याग टु नै कुनै म्याचको अथवा कुनै गेमको त्यो स्पेसिफिक मोमेन्ट छ?
अब त्यस्तो त अब छैन भनौँ न, त्यस्तो सोचेकै छैन, त्यही #2 नै सोध्छु।
ओके, अब अलिकति अर्निङको बारेमा नि कुरा गरौँ न होइन। तपाईँको अहिले पब्जीमा लागेर मासिक कति जति कमाइ हुन्छ तपाईँको स्ट्रिमिङ सँगसँगै भनौँ न स्पोर्ट्स गेमिङबाट?
अहिले स्ट्रिमिङहरूतिर चाहिँ फोकस हुँदैन खासै, किनकि अब यता बुटक्याम्पमा आएपछि अब मैले गेममा प्रायोरिटी दिनुपर्ने हुन्छ। अब कमाइ त अब कस्तो भनौँ, अब कमाइ एक्ज्याक्ट भन्न त अलिक गाह्रै हुन्छ, किनकि अब त्यो हल्का अब हाम्रो रुल्स एन्ड रेगुलेसनमा पनि छ भनौँ।
मन्थली बेसिसमा लगभग मन्थली यति जति चाहिँ हुन्छ भन्ने होला नि त, ठ्याक्कै त्यो नम्बर भन्नु नपऱ्यो नि।
मन्थली 50 to 1 के।
50देखि 1 लाखसम्म त्यतिमा जान्छ। अब अहिले अब समसामयिक विषयमै कुरा गरौँ होइन। अहिले चाहिँ अब हाम्रो सिनारीमा स्पोर्ट्समा हामी जस्तो 2022तिर हामीले जस्तो सम्भावना देखाएको थियौँ त्यो अनुसारको हाम्रो ओभरअल नेपाली टिमको पर्फर्मेन्स भइरहेको छैन नै होइन। अब यसलाई चाहिँ अब ग्लोबल स्टेजमा चाहिँ अलिकति भनौँ न पिएमजिसी अथवा पब्जी मोबाइल वर्ल्ड कपसँग चाहिँ हामी तुलना गरेर हेर्ने हो भने त्यहाँ हामी डाइरेक्ट क्वालिफिकेसनबाट पनि पुग्न गाह्रो भइरहेछ होइन। हाम्रो यो पर्फर्मेन्स कमजोर हुनुको कारण चाहिँ के हो? जस्तो हजुरहरू त डेडिकेटेडै हुनुहुन्छ नि त गेममा होइन, बुट क्याम्पहरू पनि छ, त्यो केलाई चाहिँ अलिकति रिजन देख्नुहुन्छ एज आइजिएल?
अब कमजोर भन्नाले नि हाम्रो नेपाली टिम पनि एक सय एक छन्, जुन गेम अनुसारले उनीहरूले पनि राम्रो गरेर हुन्छ। अब हल्का कुनै सिचुएसनमा आफूले अब कन्फिडेन्सले हल्का कन्फिडेन्स मेन चिज चाहिने हो, जुन बाहिरको टिम र हाम्रो टिममा हेर्दाखेरि कन्फिडेन्स प्लस अब नेपालमा कमजोरी भनेको कोच हो, कोच हुँदैन खासै। अनि बाहिरको प्रायोरिटी अब उनीहरूले कोचदेखि साइकोलोजिस्ट सबै राखिरहेको हुन्छ। अब त्यो ठाउँमा पुग्नलाई त अब त्यही हो भनौँ न, जुन बाहिरको टिमले त्यसरी गर्छ भने चाहिँ हाम्रो टिममा चाहिँ हल्का त्यही प्रब्लम ल्याक देख्छु मैले चाहिँ।
कि हामीलाई चाहिँ कोच नभए
कोच नभए भन्नाले नि अब कोचले धेरै हेल्प गर्छ भनौँ न, जुन टिममा जुन असर धेरै इफेक्ट गर्छ भनौँ,
होइन, नत्र भने त हामी अब हरेक अहिले यो के अरे अफिसियल टुर्नामेन्ट नभए पनि थर्ड पार्टीमा नि हामी सेम लबीमै सेयर गरिरहेको हुन्छौँ होइन, सँगै नै खेलिरहेको हुन्छौँ। त्यही टिमसँग प्रायः थर्ड पार्टीमा हामी कतिमा त राम्रो पनि गरिरहेको हुन्छौँ होइन, तर अफिसियलमा जाँदाखेरि चाहिँ हाम्रो त्यो कमजोरी भइरहेको हुन्छ क्या।
त्यही हो कन्फिडेन्स हुन्छ। अब यो थर्ड पार्टीमा जुन अब मतलब हुँदैन जस्तो हुन्छ, हानिदिउँ भन्ने टाइपको हुन्छ। अब अफिसलमा अब एउटा पुस हान्यो भने त्यहाँ म्यानलस भइदियो भने के हुन्छ भन्ने टाइपको सोच थिङ्किङ आउँछ, त्यो कारणले नि हल्का ल्याक हुन्छ भनौँ।
यसले गर्दा नै इन्भेस्टरलाई नै गाह्रो भएको हो। अहिले कतिपय अवस्थामा मैले सामाजिक सञ्जालमा पोस्टहरू देखिरहेको हुन्छु कि यस्तो पाराले त होइन एउटा अर्गनाइजेसनलाई रन गर्न नै गाह्रो हुन्छ भन्ने खालको चाहिँ कमेन्टहरू नै आइरहेको हुन्छ। तपाईँलाई के लाग्छ?
हजुर अब यस्तो हुन्छ नेपालमा अब बाहिरको टिमहरूको बाहिरको टुर्नामेन्टहरू त्यस्तो नेपालमा हुँदैन, अनि त्यो कारणले अर्गनाइजेसनहरूलाई चाहिँ अलिक गाह्रै पर्छ भनौँ। किनकि अब जुन अब अफिसियलको लागि क्वालिफाई गर्नुपर्ने त्यो स्लटै अब हामी नेपाललाई हल्का कम छ, जुन तिनवटा मात्र टिम गएको छ अहिलेको लागि चाहिँ। पहिला अब हाम्रो 10वटा त्यस्तो टिमहरू हुन्थ्यो, त्यो कारणले सजिलो हुन्थ्यो अर्गनाइजेसनहरूलाई चाहिँ। अब जुन अफिसियल नपुगिकन लोकल टुर्नामेन्टमा मात्र अब खेलेर मात्र त्यो कारणले चाहिँ हल्का गाह्रो हुन्छ भनौँ न।
अब के नेपालमा पब्जी टिम अथवा अर्क जुन लेभलमा थियो पहिला त्यो घट्छ कि के लाग्छ हजुरलाई?
अब घट्छ भन्नाले नि अब त्यो त मैले केही भन्नै सक्दिनँ त्यसको बारेमा चाहिँ होइन।
कम्पिटिसन धेरै छ नि त।
अब सबले अब एक सय एक टिम बनाउँछ, जुन हाम्रो नेपालमा अन्डरडग्सहरू सबै आइरहेको हुन्छ, कम्पिटिसन दिइरहेको हुन्छ। एउटै टिमले एक वर्ष डोमिनेट गर्ने त्यस्तो टाइपको हुँदैन, जुन अब हरेक टुर्नामेन्टमा नयाँ नयाँ टिमहरू आएर डोमिनेट गरेर हुन्छ, त्यो कारणले चाहिँ अब भन्नै सकिँदैन भनौँ न।
अब यसले चाहिँ भनौँ न पर्फर्मेन्स पनि यसमा डाइरेक्ट इम्प्याक्ट पार्छ होला नि त। जस्तो अर्कले यदि टिमको पर्फर्मेन्स कुनै बेला राम्रो आयो भने अर्कले कन्टिन्युसली बुट क्याम्प राख्न सक्छ अथवा राम्रो कोच हायर गर्न सक्छ, त्यस पछाडि फेरि अझै राम्रो पर्फर्मेन्स गर्न सकिन्छ भन्ने पनि हुन्छ। हजुरलाई चाहिँ के लाग्छ अब यो सबै साइडबाट स्ट्रङ भएर चाहिँ कसरी आउन सकिन्छ एज अ अर्क भनौँ अथवा इन्भेस्टरलाई नै अलिकति राम्रो हुने तरिकाले सँगसँगै प्लेयर सँगसँगै पर्फर्मेन्स पनि कन्टिन्युसली आउनको लागि चाहिँ के गर्नुपर्छ?
अब पर्फर्मेन्स आउनलाई त मिहिनेत गर्नु पऱ्यो, ग्राइन्ड गर्नु पऱ्यो, त्यही हो।
त्यसमा अर्को हात चाहिँ कतिको हुन्छ त? अब अहिले पनि भन्नुभयो नि हजुरले अलिकति मेन्टालिटीको कुरा पनि आउँछ भनेर, हामी मेहनत त गरिरह नै हुन्छौँ होला, यो प्लेयरहरूले टुर्नामेन्ट पनि एक्सपोजर नै पाइरहेको हुन्छन् होइन, धेरै टुर्नामेन्टहरू जे भए पनि खेलिरह नै हुन्छौँ, त्यति धेरै खाली भएको जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन।
अर्को
अब कुन लेभलको छ भन्ने आफ्नो ठाउँमा होला, त्यसमा चाहिँ सबैको साइडबाट चाहिँ कस्तो प्रयास हुनुपर्छ होला?
अब हाम्रो ओनरहरूबाट नि के हुन्छ भने चाहिँ उहाँहरूले नि जोस् अब एज अ टिम अब जुनसुकै गेम होस् त्यो टिम गेम डाउन भयोस् या राम्रो होस् त्यतिखेर चाहिँ हल्का सपोर्ट गर्नु पऱ्यो, माइन्डसेट हल्का बुस्ट हानिदिनु पऱ्यो। त्यो कारणले चाहिँ हल्का ओनरहरूको त्यसमा नि हात पर्छ, किनकि मनी मात्र सबै होइन नि त। अब कुनै टाइममा अब जुन प्लेयरहरू अब कुनै डाउन भएको हुन्छ, अब माइन्ड हल्का डाउन हुन्छ, त्यतिखेर चाहिँ अब ओनरहरूले बुस्ट हान्न सक्नु पऱ्यो, त्यो नि हल्का हेल्प हुन्छ प्लेयरहरूलाई चाहिँ। त्यही हो। अब के भन्नु,
ओके, अहिले हाम्रो अलि अगाडिको कुराहरू थियो होइन, कन्ट्र्याक्टको कुराहरू पनि आइरहेको थियो। अहिले चाहिँ के छ ई स्पोर्ट्समा अर्कहरू जस्तो प्लेयर ट्रान्सफर गर्दा अथवा कन्ट्र्याक्ट गर्दाखेरि त्यस्तो भनौँ न कन्ट्र्याक्ट सिस्टम चाहिँ छ कि छैन, जस्तै एउटा अर्कोबाट अर्कोमा जाँदाखेरि के छ?
ठुल्ठुलो टिमहरूमा चाहिँ हुन्छ कन्ट्र्याक्ट, अब सानो टिममा त्यस्तो खासै हुँदैन भनौँ न।
अब अलिकति जस्तो पब्जीलाई अथवा समग्र ई स्पोर्ट्सलाई राम्रो बनाउन चाहिँ प्राइभेट सेक्टरबाट के कस्तो कामहरू गर्नु पर्ला अथवा सरकारले चाहिँ यसमा के गर्न सक्ला त?
अब मेन भनेको हाम्रो नेपालमा अब टुर्नामेन्टहरू कमै हुन्छ, खासै हुँदैन। अब त्यो कारणले नि हल्का टुर्नामेन्टहरू प्रायोरिटी दियो भने चाहिँ हल्का प्र्याक्टिस हुन्छ भनौँ न। अनि त्यो अनुसारले अब मेन अब अर्गनाइजेसनहरूलाई नि फाइदै हुन्छ, अनि त्यो कारणले चाहिँ बुस्ट हुन्छ भनौँ न।
अब अन्तिममा तपाईँको अब भनौँ न अहिले पब्जीमै राम्रो गर्दै हुनुहुन्छ, पब्जी अब केही गरी ब्यान्ड भयो अथवा स्पोर्ट्स नै गायब भयो भने यसको विकल्प के त, करियर कता देख्नुहुन्छ हजुरले?
अब करियर त्यही हो, मैले अघि त्यही भने त, अब हामीले त गल्ती गऱ्यौँ गऱ्यौँ, अरूले चाहिँ नगरोस्, किनकि अब पब्जी प्लस आफ्नो पढाइलाई लग्यो भने एउटा ब्याकअप त हुन्छ।
हजुरको चाहिँ केही ब्याकअप छ अहिले?
अब मेरो त अब ब्याकअप त अब बाहिरै जान्छु होला म मेबी, किनकि अब केही गर्छु कि नेपालमै केही गर्छु भनेर बसिरहेको छु, प्लानिङहरू गरिरहेको छु। अब यदि त्यो भएन भने चाहिँ म बाहिर जान्छु।
ओके, हस्, thank you so much. आज चाहिँ हामीले सुबिन कुमार प्रजापति अर्थात् रुलसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ पब्जी स्पोर्ट्समा वान अफ the popular नाम नै हुनुहुन्छ। उहाँले चाहिँ अब कसरी आफ्नो जर्नीलाई अगाडि बढाउनु भयो, सँगसँगै इन्भेस्टरको एङ्गलबाट पनि हामीले थोरै केही कुराकानी गर्ने प्रयास गऱ्यौँ र डिआरएस छोड्नुको कारण पनि के थियो भनेर त्यो पनि उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको यो भिडियोबाट भने म गणेश सुवेदी पनि बिदा हुन्छु। नमस्कार।